3 दूना 6, त्यहाँ 9, 3 चौको 12, 3 पञ्चे 15, 3 छक्का 18, 3 साता 21, 3 आठा 24, 2 र 4 24, 3 नौ 27, 3 9 27। वास्तवमा हाम्रो नेपालमा दुईटा शिक्षा भएको कारणले गर्दाखेरि चाहिँ यो सामुदायिक विद्यालयहरूमा विद्यार्थी कम हुनुको कारण चाहिँ यो देख्छु म। किनभने सामुदायिक विद्यालयमा हाम्रो अब बाजेको पालामा अथवा अब दाजुको पालामा अथवा बाबाको पालामा हामीले लिएको शिक्षा र अहिलेको शिक्षामा पनि केही खासै डिफ्रेन्स छैन। एकदम दुःख पनि लाग्छ। अब भन्नुहोस् न, धेरै स्टुडेन्ट भएको ठाउँमा आफूले टिचिङ गर्न पाइयो भने अब कम्पिटिसनमा जान पाइयो, कुन बच्चा ट्यालेन्ट छ कुन छैन होइन, कुनलाई कति गाइड गर्ने, कुनलाई कति हामीले सिकाइ उपलब्धिमा कति प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कुराहरू त्यो उनीहरूप्रति पनि उत्तरदायित्व हामीले वहन गर्न पाइन्छ। तर एउटा स्टुडेन्ट पढाउँदाखेरि के हुन्छ भने कति जान्यो कति जानेन, कति पढाएँ मैले होइन, अब कति गर्न सकेँ कति गर्न सकिनँ, मूल्याङ्कनको आफूले आफैलाई मूल्याङ्कन गर्दाखेरि अलि अप्ठ्यारो धेरै महसुस त हुन्छ नि सर, गाह्रो त हुन्छ नि।
हाम्रो विद्यालयमा जम्मा जम्मी विद्यार्थी सङ्ख्या 13 जनाको मात्रै रहेको छ र कुनै विद्यालयमा एकजनाभन्दा विद्यार्थी नरहेको अवस्था, कुनै विद्यालयमा कक्षामा 4-5 जना विद्यार्थीभन्दा नरहेको अवस्था देख्दाखेरि मलाई त्यस्तो चाहिँ नरमाइलो फिल केही लागेन, किनकि थोरै भए पनि हामीले पढाउनुपर्छ, हामीले धेरैजनालाई पढाउनुपर्छ भन्ने छैन। शिक्षकले कुनै एउटा विद्यार्थीलाई राम्रो बनाउन सक्यो भने आज मुस्ताङको मुक्तिनाथमा फक्रिँदै गरेको फुलको सुगन्ध यो राष्ट्रभरि फैलिन सक्छ। हामीले एउटा विद्यार्थीलाई राम्रो गराउन सक्यौँ भने त्यही विद्यार्थी हाम्रो लागि काफी हुन्छ।
त्यसले वर्षा गराउँछ।
2 चौको 8, 2 पञ्चे 10,
र नेपालमा सामान्यतया जेठको दोस्रो साताबाट भनेको जेठ 14-15 गतेबाट मनसुन सुरु हुन्छ हैन?
2 छक्का 12, 2 साता 2 आठा
कहिलेबाट
2 9
जेठको 15 14।
भनेको अथवा दोस्रो साताबाट मनसुन के हुन्छ त सुरु हुन्छ।
2 9 18,
त्यो एउटा वायु हुन्छ, त्यसमा पानीका सासाना कणहरू हुन्छन् हैन? त्यही कणहरू बोकेर हिँड्ने एउटा हावा हुन्छ हैन?
3 पञ्चे 3, 3 2 जा
त्यसलाई हामी के भन्छौँ त मनसुन भन्छौँ।
3, 3 4 9,
के भन्छौँ? मनसुन भनिन्छ।
4 4 24।
यता हेर, यहाँ हेर, तिमीले यस्तो गरेर यहाँनिर यस्तो राख त, ल यहाँ ठिकै छ, अहिले छोडिदिए।
4 साता 28,
एउटा गिलासमा पानी लिएर उता गिलास छ, यो चिसियो छ हैन, ल हुन्छ
4 7। तिमीहरूको हिजो अस्तिको ढुङ्गा खै यहाँको? जा टिपेर लिएर आइज, त्यो ढुङ्गा सबै
ल।
त्यो ढुङ्गा लिएर आइज।
यो बाफ छ हैन, यो बाफ अनि यो किन पानी बाफ बन्यो त?
पानी।
कसरी बाफ बन्दो रहेछ पानी? तातो भएर। यो तातो भएर के भयो त? बाफ भएर कहाँ आयो त? यहाँ माथि हैन? अनि यहाँ आइसकेपछि अहिले के भयो त? त्यो बाफ के भयो? पानी भयो। किन पानी भयो?
ल भयो, त्यति हुन्छ। ल आइज, यहाँ आइज,
तातिएर कि चिसिएर पानी भयो हैन?
यहाँ आइज, भयो।
पहिला पानी थियो यसमा? थिएन हैन? अहिले यो बाफ माथि तलबाट यहाँ माथि आएर के भयो त?
ल बस।
चिसिएछ। बाफ चिसिएपछि के हुँदो रहेछ त? पानी हैन? हो। कक्षा 5 को एकजना मात्रै नानी छ मसँग यो कक्षामा। र यो मौसम भन्ने पाठको विज्ञान विषयको मौसम भन्ने पाठमा जलचक्र भन्ने छ। यो जलचक्र अब खालि त्यसको परिभाषा मात्रै भयो मैले बताएर विद्यार्थीलाई प्रष्ट हुने नहुने भएकोले यो प्रयोगात्मक विधिद्वारा मैले शिक्षण गरिराखेको छु।
ए विद्यार्थी मात्रै यहाँ आइज, यहाँ बस, सबै यहाँ बस। मैले लौरी त्यहाँ बस।
एकजना मात्रै विद्यार्थीलाई पढाउँदा र सामूहिक रूपमा पढाउँदाखेरि अलिकति त्यो प्रकारको नैराश्यता फिल भएको छ। किन भन्दा सामुदायिक विद्यालयहरूप्रति अभिभावकहरूको आशा एकदमै न्यून भइरहेको छ। केही कमजोरीहरू गभर्मेन्टको तर्फबाट पनि छन्, अभिभावकहरूको तर्फबाट पनि छन् र समुदायमा अध्ययन गर्ने स्वयं शिक्षकहरूको पनि कमी कमजोरीले गर्दाखेरि आज यो स्थितिको सिर्जना भएको हो जस्तो मलाई लाग्छ। एउटा मात्रै विद्यार्थीलाई शिक्षण गर्नुपर्ने अवस्थाको सिर्जना कसरी भयो, यसमा कसको कमी छ हैन? राज्यपछि अभिभावक हैन, सम्बन्धित सरोकारवाला कसको यसमा कमजोरी हो भन्ने कुरा मलाई त्यो खोतल्न मन लागिरहेछ।
हामीले सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हामी क्रमशः यिनलाई सुधार गर्दै लैजानुपर्छ भन्ने पक्षमा पनि छौँ। हामी नै प्राइभेट विद्यालयमा पढाएर आएका हौँ। हामीले प्राइभेट विद्यालयमा पढाउँदा हामीले पढाएको त्यही शिक्षालाई राम्रो मानिने र यो शिक्षा सरकारी विद्यालयमा आएर त्यही शिक्षा दिँदाखेरि त्यसलाई नराम्रो मानिने यो चाहिँ ग्याप छ। यो कतै बुझाइको कमी भयो कि सरकारी विद्यालयका शिक्षकहरू प्राइभेट विद्यालयको शिक्षकभन्दा क्वालिफाइड छन्। तर चाहिँ हामी सबैले चाह्यौँ भने अवश्य पनि प्राइभेट विद्यालयहरू बोर्डिङ स्कुलहरूभन्दा सरकारी विद्यालयका शिक्षकहरू धेरै योग्य छन्, तालिम प्राप्त छन् र हामीले शिक्षामा कायापलट गर्न सक्छौँ।